हेलो नमस्ते, फेरि पनि नयाँ भिडियोको साथमा छु, उपस्थित भएको छु। मलाई चाहिँ हिजो एउटा भाइले चाहिँ लाइभमा सोधिरहनु भएको थियो, मेरो फिनल्यान्डको डकुमेन्ट आयो, इन्टरभ्यूमा के के क्वेसन सोध्छ भन्नुभएको थियो है। मलाई इन्डियाबाट कसरी सोध्छ, इन्डियाको एम्बेसीबाट के गर्छ, कसरी सोध्छ, मलाई त्यो थाहा भएन। नेपालको एम्बेसीमा चाहिँ कसरी सोध्छ र कसरी इन्टरभ्यू दिने, तपाईँ कसरी पास गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई भन्छु। रियल म आफैले दिएको भएर है, जे मैले सोधिरहेको छु अरूलाई पनि त्यही सोध्छ, जे मलाई सोधिरहेको छ तपाईँलाई पनि त्यही सोध्छ। डकुमेन्ट फरक होला, जब फरक होला, जब टाइटलहरू सबै फरक होला। तपाईँ कुकमा जानु होला या त तपाईँ केही गार्डमा जानु होला या के होला कसो होला होइन, कामको टाइटल फरक हुनसक्छ, तर इन्टरभ्यूको क्वेसन सोध्ने मेथड एउटै नै हुन्छ। तपाईँको छाया सेन्टर उसमा के अरे ठमेलमा छाया सेन्टर छ, त्यहाँ हुन्छ, तर एम्बेसीकै मान्छे आएर सोध्छ है तपाईँलाई, एम्बेसीकै मान्छे हुन्छ। तपाईँलाई स्किल वर्करमा जाने भनेपछि पक्कै पनि तपाईँलाई इङ्ग्लिस आउनुपर्ने हुन्छ, कमै मात्र भने पनि बोल्नुहोस् होइन, किनभने कि फिनिस भाषा नै खोज्छ, होइन भनेदेखि तपाईँलाई इङ्ग्लिसै सोध्छ। इङ्ग्लिस आएन भने पनि तपाईँले ट्रान्सलेट राख्न सक्नुहुन्छ। ट्रान्सलेट तपाईँलाई फोन गर्छ भिएफएक्समा, तपाईँलाई के ट्रान्सलेट चाहिन्छ भन्छ, होइन भने तपाईँले मलाई ट्रान्सलेट राखिदिनु भन्न मिल्छ। त्यो चाहिँ फोन गऱ्यो भने 3500 लिन्छ। पहिला चाहिँ डेट लिनको लागि के हुन्थ्यो भने तपाईँको पेपरहरू सबै आइसकेपछि पेपर ओरिजिनल चाहिँदैन, उताबाट पठाएको कपी नै चाहिने हो है। पेपर चाहिँ ओरिजिनल चाहिँदैन है। तपाईँको पेपर चाहिँ कस्तो हुन्छ भनेदेखि नि फोटोकपी भयो हुन्छ, तपाईँलाई वाट्सएपमै पठाएको फोटोकपीले हुन्छ, किनभने तपाईँको पेपर अलरेडी अपलोड गरिसकेको हुन्छ कि इन्टरफिनल्यान्डमा अपलोड गरिसकेको हुन्छ। पेपर चाहिँ ओरिजिनल जस्तो अरूको जस्तो अरूको कन्ट्रीहरूको जस्तो ट्याग लाएर ओरिजिनल चाहिँदैन, यसको चाहिँ प्रिन्ट कपी भए पुग्छ, किनभने तपाईँको अलरेडी पेपरै इन्टरफिनल्यान्डमा हालेको हुन्छ है, वेबसाइटमा हालिसकेको हुन्छ। जस्तो अहिले मैले लातभिया गर्छु, लातभियाको हेलो भेरिफाईमा हाले जस्तो यसको इन्टरफिनल्यान्डमा हालेको हुन्छ है। क्वेसन कसरी सोध्छ, के गरी सोध्छ भन्ने कुरा सुरुमा तपाईँलाई मेन क्वेसन सोध्न सक्ने भनेको इम्प्लोयर कसरी खोजिस्, तेरो आफ्नो मान्छे को छ, यो जब कसरी तैँले पत्ता लगाइस् भन्छ है, त्यो हेर्नु होला। अनि अर्को कुरो भनेको तपाईँको त्यही सँगसँगै चाहिँ पेपरमा जुन जुन आउँछ तपाईँलाई त्यो पेपर टन्न दिएको हुन्छ है, तपाईँले लिएर जानुपर्ने हुन्छ। तपाईँको आइडी माग्छ, भोलि पासपोर्ट माग्न सक्छ। अब तपाईँको पेपरमा इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा कसैले चाहिँ नाइता अनुसार पनि नाइता नम्बर पनि राखेको हुन्छ, यो पनि याद गर्नु। आइडी नम्बर के हुनसक्छ, नाइता, अनि तपाईँको पासपोर्टमा चाहिँ नाम हुन्छ, नामसँग चाहिँ इस्यु डेट हुन्छ, एक्सपायर डेट हुन्छ, यिनीहरू सोधिदिन सक्छ, यो सोध्छ नै, उसको आफ्नो मुड अनुसार फरक पर्छ, यो हुन्छ। अनि त्यहाँबाट तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अनुसारको है, मैले तपाईँलाई भने इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अनुसारको जब कसरी खोजिस्, तेरो मान्छे को छ, अनि तैँले इन्टरभ्यू कसरी दिइस्, इन्टरभ्यू कसलाई दिएको, यो ओनरको नाम के हो भन्छ है। अब तपाईँको ओनरको नाम के हो भन्दा तपाईँले हेर्नुपर्ने हुन्छ, तपाईँले कसरी पत्ता लगायो, अनि यो कम्पनी कहाँ छ, ए टु जेड भन्नुहोस्। जस्तो मेरो घर सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक चौतारा, पोस्टल कोड यति यति हो, यसरी नै भन्नुपर्छ है। किनभने तपाईँ जाने ठाउँ भइसकेपछि अनि अकोमोडेसन कसरी प्रोभाइड गराएको हुन्छ, कति छ अकोमोडेसन, खुद आफूले तिर्ने हो कि कम्पनीले दिन्छ भन्छ। अनि इन्टरफिनल्यान्ड भनेको के हो, सबैभन्दा इम्पोर्टेन्ट क्वेसन्स। इन्टरफिनल्यान्ड भनेको एउटा अनलाइन इमिग्रेसन सर्भिस हो। यहाँ चाहिँ डकुमेन्टहरू हालिन्छ, प्रोभाइड गराउँछ। जुन मेरो डकुमेन्ट चाहिँ इम्प्लोयरले मलाई दिएको डकुमेन्ट चाहिँ मैले यहाँ राख्ने हो, प्रोभाइड यहाँभित्र अपलोड गर्ने हो भन्छ। त्यही अपलोड गरेको डकुमेन्ट तपाईँको अलरेडी उसले migri.fi र एम्बेसीले हेरेको हुन्छ। भिजा एम्बेसीले दिने होइन, भिजा migri.fiले फाइनल गर्ने हो। तपाईँको सबै डिसिजन भनेको चाहिँ migri.fiले गर्छ। फिनल्यान्डको चाहिँ migri.fiले हेर्ने हो मात्र। इन्टरभ्यू र तपाईँको हरेक कुरा डकुमेन्ट र तपाईँ सेक्योर हुनुहुन्छ हुन्न, तपाईँ कुन हिसाबले जान लागेको भनेर मात्र एम्बेसीको जुन इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा मैले तपाईँलाई भने सुरुमा तपाईँले पासपोर्ट अनुसार हेर्नुहोस्, अनि इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अनुसार हेर्नुहोस् है। अब भोलि जब तपाईँले पत्ता लगायो भने मेरो मामा हुनुहुन्छ, दाई हुनुहुन्छ, वो कारणले मैले त्यो पत्ता लगायो भने त्यो पनि भन्नुहोस्। भोलि तपाईँले गडबड गर्नुभयो, कतै तलमाथि गर्नुभयो भने तपाईँको जो मान्छेले तपाईँलाई भन्नुभएको छ उसको सबै डिटेल्स हेर्छ, त्यो लेखेकै हुन्छ। राम भन्ने व्यक्तिले चाहिँ मैले यो जब पाएको भनेपछि राम भन्ने व्यक्तिले हेर्छ त्यो मान्छे छ छैन, लिगली रूपमा बसेको छ कि छैन, के काम गर्छ, कति वर्षदेखि त्यहाँ काम गरेको छ, त्यो मान्छेले अहिलेसम्म कतिजनाको लगाएको छ, यो कुरा सबै हेर्छ, डिटेल्स हेर्छ है। तपाईँले सबै लेखेको, तपाईँले भनेको मान्छेको नाम सुद्धा त्यहाँ लेखेर सबै प्रोभाइड गराएको हुन्छ। उनीहरूले तपाईँले प्रोभाइड गराएको जुन बोलिरहनु भएको कुराहरू चाहिँ उनीहरूले सबै डिटेल्समा हेर्छ। भिजा डिसिजन भनेको तपाईँको इन्टरभ्यू हो।
अनि तपाईँले जुन कुरा सोध्दै हुनु, उसले सोधेको कुरामा एकदमै भनौँ न डाउट नलाग्ने हिसाबले। अनि तपाईँको जबको बारेमा सोध्छ, तपाईँको पेपरहरू, तैँले यो काम अब जस्तो कुकमा जान लाइस् या कहीँ केमा जान लाग्यो भनेर चाहिँ उसले त कुकमा जान लाग्यो या त तपाईँ फरेस्ट वर्करमा जान लाग्यो भने चाहिँ यो तैँले कति वर्ष काम गरिस्, जस्तो कुकमा फरेस्ट वर्करमा जान लाग्यो भने चाहिँ तैँले यो कति काम गरिस्, के केमा काम गरिस्, कति वर्ष काम गरिस् होइन, तेरो कति वर्षको एक्सपिरियन्स छ यसमा, कुन कुन क्षेत्रमा काम गरिस्, कति। अब तपाईँले एकै ठाउँमा मात्र नभए, जस्तो कुकमा गरेपछि मैले ट्रेनिङ सिटिभिटीबाट सेट ट्रेनिङ ल्यायो, यो होटेलमा गरे हो, त्यो होटेलमा गरे हो भन्नु होला, त्यो पनि सोधिदिन सक्छ। सोध्छ होइन, सोध्छ नै। भोलि तपाईँलाई ताल पऱ्यो भने फोन पनि गर्छ, किनभने उसलाई मान्छे चाहिएको छ कि फ्रड मान्छे उनीहरूलाई चाहिँदैन। फिनल्यान्ड भनेको यस्तो चिज हो कि यति डेन्जर हुन्छ, भोलि तपाईँको कसैले फस्नुभयो भने तपाईँले migri.fi एउटा मेल गर्नुभयो भने तपाईँको मान्छे शुद्ध पनि तपाईँलाई जसले हायर गरेको छ, कम्पनी छ, सबै छ भन्ने कुरो नि त्यो हुन्छ। अनि अर्को कुरो भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरो, यो 8 चोटिदेखि 9 चोटि सोध्छ, याद गर्नुहोस्, तैँले पैसा तिरेर जान लाग्यो कि होइन भन्छ, किनभने हामी अलरेडी पैसा नतिरिकन जान सक्दैनौँ, किनभने हामीलाई हायर गर्दैन, हामीसँग स्किल पनि हुँदैन, हामीलाई त्यति हायर गर्ने हाम्रो जुन जब अनुसारको गरिहाल्दैन। त्यसले गर्दाखेरि होइन मैले त्यो पैसा तिरेर जान लागेको होइन, मैले चाहिँ मेरो भिएफएक्स खर्च 65,000 लगभग समथिङ कति लिन्छ, 65-70 हजार र मेरो प्लेन टिकट मात्र हो भन्छ। तैँले उहाँ गएर कसैलाई दिनुपर्छ पर्दैन भन्छ, जस्तो कम्पनी ओनरलाई, सुपरभाइजरलाई कसैलाई दिनु होइन, होइन भन्नुपर्छ है। यस्तो कुरा चाहे तपाईँ सिजनलमा जानुहोस् चाहे लङ टर्ममा जानुहोस्, यसरी नै सोध्छ। मैले तपाईँलाई बारम्बार भनेको छु, भिडियो अलिकति लङ हुनसक्छ। जस्तो तपाईँको पेपर अनुसार वर्क गर्नुहोस्, यो कम्पनी कहाँ छ, यो कम्पनीको बारेमा सबै डिटेल्स निकाल्नुहोस्। निकाल्दाखेरि ए टु जेड हुनुपर्छ। जस्तो म काठमाडौँको पेप्सीकोलामा बस्छु, पेप्सीकोलाको पोस्टल कोड या काठमाडौँको पोस्टल कोड यति हो, काँडाघारीमा पर्छ नि, यो काँडाघारीमा चाहिँ म काठमाडौँमा चाहिँ 32 नम्बर वडाको 32 नम्बर वडामा चाहिँ म पेप्सीकोलाको सन सिटी भन्ने ठाउँमा बस्छु, यसको पोस्टल कोड चाहिँ यति यति हो र यो कम्पनी यो अवस्थित यहाँ छ भन्ने कुरा चाहिँ यसरी भन्नुपर्छ। यसको ओनर चाहिँ यो हो। जस्तो म आउँदाखेरि मेरो ओनरको नाम माइकल होस्टी थियो है, ओनर चाहिँ माइकल होस्टी थियो, तर उसको कम्पनीको नाम चाहिँ, कम्पनीको ओनर चाहिँ सोन्जा कोर्केङ्गास भन्ने थियो, तर हामीलाई जसले इन्टरभ्यू लियो त्यो मिको सारी भन्ने थियो। हो, यसरी नै सोधेँ मलाई, मैले भनिसकेपछि मैले के भने मलाई इन्टरभ्यू लिने सुपरभाइजर चाहिँ मेरो मिको सारी हो र कम्पनीको ओनर चाहिँ सोन्जा कोर्केङ्गास थियो है, सोन्जा कोर्केङ्गास हो भने मैले। भोलि स्यालेरी दिन भने तैँले के गर्छस् भन्छ, कहाँ जान्छस् भन्छ, कहाँ जाने? पुलिसलाई सुरुमा तपाईँले स्यालेरी दिनु भने सुरुमा पुलिसमा जान्छु नभन्नुहोस्, सुरुमा मेरो के गल्ती भयो, मैले काम गरिनँ ओरिनँ के, त्यो म उसँग सोध्न चाहन्छु र किन स्यालेरी दिएन भनेर चाहिँ मैले उसलाई रिक्वेस्ट गर्छु। होइन भने त्यहाँको युनियन हुन्छ होइन, अब फिनल्यान्डमा पनि तपाईँको सबै युनियनहरू छन्, म उनीहरूसँग कुरा गर्छु। होइन भने त्यसबाट उसले मानेन भने म पुलिसमा रिपोर्ट गर्छु, त्यस पनि मानेन भने मैले पुलिसमा रिपोर्ट गर्छु भन्नुहोस् है। सकेसम्म मैले के कारणले मैले स्यालेरी पाइनँ र म त्यो बुझ्न चाहन्छु र मैले काम गर्दा गर्दै मैले स्यालेरी पाइनँ भने म त्यहाँको जो भने ऊ युनियनहरूसँग चाहिँ, जस्तो नेपाली समाजहरू हुन्छ, युनियनहरू हुन्छ, एनआरएनहरू हुन्छ, उनीहरूसँग कुरा गर्छु र त्यो भएन भने म सल्लाह लिन्छु र त्यसपछि नै भएन भनेदेखि मैले लयरहरूसँग या त पुलिससँग म सहयोग माग्छु त्यहाँको। हो, त्यसरी चाहिँ बुझ्नुहोस्।